हुक्का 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 म लेम पो भन्दैछु।
लेम्प हो लेम्प मम्मी,
हुक्का हौ। म कतै त
यो घरमा झुन्डाउने लेम्प।
मम्मीले त लेम्पै भने। लेम त
ती राख्दैन, ती राख्ने। ल साथीहरू, आज यहाँ हाम्रो गोर्खा घरमा चाहिँ आइसकेको छ लेम्प है,
लेम रहेछ।
हुक्का। र यहाँ चाहिँ यो हुक्का चाहिँ यहाँ हाम्रो मेरो भ्लगमा आउने आसेङको चाहिँ छोरा कान्छा सञ्जय घिसिङकोबाट हो।
नमस्ते सबैलाई।
र यो हुक्का चाहिँ मलाई थाहा छैन के हो कसो हो, अब यसले नै बनाएर चाहिँ देखाउँछ। यहाँ हाम्रो साथीहरूले धेरैले कुरा गर्नुभयो क्या अस्ति कमेन्टमा, हुक्का पनि राख्नुहोस् है, हुक्का पनि राख्नुहोस् है भन्दै थियो।
हजुर,
अन्त हुक्का के हो के हो, कति पर्छ यसको दाम काम मलाई थाहा थिएन। ठ्याक्कै यसलाई भेटेर ए तेरोमा हुक्का थियो त पोहोरको खोइ भनेर भन्दाखेरि चाहिँ टक्कै निकाली पनि दिइहाल्यो। कतिवटा सामान चाहिँ रेडी छैन, एउटाको चाहिँ अप टु डेट छ।
रेडी छैन, अब बन्दैछ। एउटाको चाहिँ ओके छ।
लु यसलाई कसरी बनाउने त्यो देखाइदिनु पर्यो। पहिला चाहिँ धुउँ है यसलाई, यसलाई धुव न,
यसलाई सफा गर्नु पर्छ।
जङजोले एकपल्ट ल्याएको थियो नि।
अनि चाहिँ यसलाई चाहिँ धुउँ न, यो चाहिँ बनाउन मजाले धोएर ल्याउ त।
यो चाहिँ यसो यो
लु ल तपाईँहरूलाई बनाएर डेमो पनि देखाउने छु साथीहरू। तपाईँहरूको इच्छा पुरा गर्दैछु, तपाईँहरूले जे जे डिमान्ड गर्नुहुँदैछ त्यो चिजहरू यहाँ बनिँदैछ आउँदैछ है, नसुताउनुहोस्। लु त अलिसा धोएर ल्याउ त मजाले।
यही ढुङ्गोमा यसको चाहिँ यहाँको उयो छ,
अब यहाँ यी हुक्काको स्पेसलिस्ट भनौँ ल्याएरै आएको छु हो। हाम्रो बाइकमा हिँड्नुहुन्छ नि आसिङ साग बेचेर जसले बाइक किन्नुभयो नि, उहाँको चाहिँ कान्छा छोरा हो है। उहाँ चाहिँ अहिले राजधानी रेलवे डिपार्टमेन्टको राजधानी रेलवेमा छ उहाँ। तपाईँहरू कहीँ ट्राभल गर्नुहुँदैछ भने चाहिँ राजधानीमा गएर सञ्जय घिसिङ भन्नुहोस्, उहाँलाई ठक्कै भेट्छ। तपाईँहरूलाई अरूलाई भन्दा राम्रै ट्रिट चाहिँ उहाँले दिनुहुन्छ राजधानी, त्यति चाहिँ छ केटाकोमा हो।
दिन्छ, त्यति चाहिँ गरिदिन्छ है।
र अहिले छुट्टीमा आएको बेलामा मेरो चाहिँ पहिलादेखिको हाम्रो इन्टु साथी भएकोले गर्दा हुक्काको सामान प्लस मलाई सिकाइ पनि दिन्छु भनेर चाहिँ मैले सिक्नुकै लागि पनि लिएर आएको। दुईवटा हुक्कामा एउटा चाहिँ कम्प्लिट छ सामान, अर्को चाहिँ छैन रहेछ, हराएछ कतिवटा सामान है। यो चाहिँ कहिले मैले थाहा पाएको यसकोमा भन्दा चाहिँ एक समय हाम्रो तामाङ अधिवेशनमा चाहिँ ल्याएको थियो है। यो कतिवटा ल्याएको?
तामाङ नदीले मैले तिनवटा ल्याएको,
ए फुट्छ मम्मी,
दुईवटा चाहिँ छ मेरोमा, एउटा पर भाउजूकोमा छ, त्यो पनि अब
सामान अप टु डेट छैन सबै केटाहरूले कहाँ कहाँ पुऱ्यायो फेरि।
कता कता पुऱ्यायो पुऱ्यायो। त्यो परको चाहिँ अप टु डेट छ, त्यो पनि।
तामाङ अधिवेशनमा कतिको भयो त यसको आम्दानी? यो उठ्यो रेन्ट?
आम्दानी भन्दा चाहिँ साथीभाइ खर्च बेसी हो।
टेस्ट गर्ने मात्रै भयो होला।
तर लगानी थियो झन्डै कति 5400, 1100 चाहिँ उठेको थियो
मरेरै मरेरै भनेपछि यसबाट सरै आम्दानी चाहिँ देखेन।
मरेरै। त्यो पनि यसमा चाहिँ अब खर्च पनि छैन, खर्च छ यसमा, लेबर छ, अब कोइला भयो, कोइला पनि भेराइटी हुन्छ, यो कोइला अलिक छिटो सक्छ हो, यो पाइप भयो, अब थुप्रो छ यसको।
खर्च सबै आयो योसँग, कोइला पनि छ यसको अलग्गै।
अब बाहिरतिर त्यही हो खाँदा, अब हामी पनि बाहिरतिर हुक्का खानु गयो भने 500, 600, 400 हेरी हेरी हुन्छ।
महँगो छ नि है हुक्का।
अब कोही कोही त 4000, 5000 पनि।
यो उयो नसा त होइन, यो फ्लेभर मात्रै हो, त्यो सिक्रेटहरू खाएको जस्तो हो, फ्लेभर हो।
होइन होइन, यो खालि फ्लेभर मात्रै हो, त्यस्तै हो फ्लेभर।
एउटा हुक्का भर्दाखेरि कतिजनासम्मले खाइन्छ यो
4जना 5जनाले आधी घन्टा 1 घन्टा तान्नु सक्छ मजाले।
मजाले टाइम पास? अझै ढुङ्ग्रो छ भने त भनेपछि 10 बजाउँछ।
मजा आउँछ, बजाउँछ, एकखेप बजेपछि 10 बजाउँछ।
ल है क्या, ल यही हो रुम चाहिँ बस्नुपर्ने। लु यही रुममा रहेछ। अझ के आयो यस्तो आज फेरि खाएको यस्तो तपाईँले
मैले गाउँमा खाएको देखेको।
गाउँमा खाएको चाहिँ देख्नु भएको? यो त महँगो पर्ने रहेछ त।
ऊ त्यहाँबाट हालेर मार्छ नि।
के हुन्छ यसले चाहिँ खास चाहिँ? कहाँ मात्छ अरे,
मात्दैन फ्लेभर,
मात्दैन अरे त। फ्लेभरको पानी हाल्नु पर्यो होला, मलाई त थाहा छैन अब।
हजुर फ्लेभर पानी
यो राम्रो भएन कि भित्र खाँदै कि हुन्छ।
होस् अहिले चलाउ चाहिँ।
ल अहिले चाहिँ यो फर्स्ट ट्रायल हो साथीहरू होइन। तपाईँहरूलाई चाहिँ कस्तो के लाग्छ, कतिले त खानु भएको होला, कतिले नखाएको पनि होला, मै जस्तो होला कोही नखाने होइन।
यो त जाँदैन रहेछ।
मैले चाहिँ भएकै कुरो त्यति साह्रो युज गरेको छुइनँ। यो मैले देख्नु चाहिँ देखेको धेरै जग्गामा हुक्का खाएको गीत पनि सुने, तेरा प्यार प्यार हुक्का बार भनेको पनि सुनेकै हो, हुक्का मेरो भन्ने पनि सुनेकै हो। अङ्कल हुक्का खानुभएको कहाँ? ए पर तानेको अरे, डल्लु तानेको हुक्का आइज तान्नुपर्छ। ल है
अहिले बोतिने हुन्छ नि थाहा पाउँछ नि।
ल अनि तपाईँहरूलाई म अब देखाउन चाहन्छु कसरी चाहिँ यसलाई बनाउँदो रहेछ, म सिकिरहेको छु। पहिला सुरु पानी यति मात्रै हाल्ने हो, यति मात्रै रहेछ पानी चाहिँ। अनि त्यसको यो माथिको आयो, प्लेट पनि थियो त अन्त स्कुटीमा।
प्लेट छ नि पर्खिन, यसको उयो
ल ल ट्रेस गरेर चाहिँ हेर्नुहोस् है साथीहरू। भाइ नगर, त्यो पानीमा नराख, त्यो उता राख न, पानीमै राख्छ फेरि। यो अस्ति यहाँ हाम्रो साथीहरूले कमेन्टमा ल्याएको थियो हुक्का पनि राखौँ है भनेर कि। लु अङ्कल अब आज हुक्का बनाउनु आउँछ तपाईँलाई?
उता आउँदैन।
बनाउनु सानो काँटी दिनुहोस् न, त्यो अस्तिको जुन हाम्रो यस्तो क्या बाँसतिर ठोक्ने काँटी थियो नि, त्यो छेड्नुपर्छ होला नि सिल्भर पेपर।
यसको
छ्याङजोलाई चाहिँ आउँछ हुक्का,
उसले चाहिँ बनाउनु
उसले बनाउँछ पनि खान्छ
कसले?
छ्याङ हुन्छ।
ए
लिएर जान्छ।
भनेपछि त्यो हरियाणातिर त्यो तान्छ नि ओइ, त्यो पनि हुक्कै हो त्यो चाहिँ,
त्यो त हुक्का काठको हुन्छ, त्यो त उनीहरूको त अब त्यो त ट्रेडिसनल हो उनीहरूको त।
त्यो तान्छै तान्छ।
मान्छे
आज यो भोलि फेरि ड्युटी फर्किने रहेछ, आज मैले जबरजस्ती मलाई सिकाउनै पर्छ हिँड भनेर चाहिँ ल्याएर आएको।
ट्रेनकोले त हुक्का पनि बेच्दै हिँड्दैन। ए
ए
चिया बनाइदेऊ न।
चिया खाँदिनँ म,
चिया खाँदैन अरे, पानी पिउनु हुन्न अरे।
ए ल त
जुस खानु हुने?
केही खाँदिनँ
खानु नि जुस मलाई
तङमा खाने
तोङ्बा, तोङ्बा पो खाउँ होला बरु।
कोदो तङमा भिजाउँदा एउटा कतिलो
गतिलो होइन सानो भयो त नतानु होला।
एकदम उम्लेको पानी हालेर केही न केही त खुवाउनु पर्यो नि होइन साथीहरू? आफ्नो साथीभाइ आउँदाखेरि त केही न केही त दिनै पर्यो नि त। अच्छा आज फेरि भाइको स्कुल छुट्टी है, बदमास गर्दैछ?
गरेको छैन भन्न,
गरेको छैन।
तिमीले हेरिराख्नुपर्छ।
खोइ भेना
गर्दैछ।
उयो मेसिन ल्याइदिएको थियो नि, त्यो मेसिन पनि दिनुहोस् ल भेनामा। तार अहिले नकस्नु, म भोलि अर्को तार ल्याएर कस्छु, काँटी मात्रै हानिराखिदिनुहोस्
ऊ यस्तो लन्द्रेकै भएको छ, बाँस पड्किन्छ नि त्यो अल्झाइ चाहिँ राख्छु म।
हुन्छ कि? तारै पाएन कुनै दोकानमा पनि, पेसोकतिरबाट ल्यायो भने मात्रै।
बाँस पड्किन्छ ऊ यस्तो त बाँसै
खै के भन्नु साथीहरू, हाम्रो बस्तीको जग्गा पर्छ, कुनै कुरो एभाइलेबल छैन यहाँ।
भनेको जस्तो है।
सुँगुर गोरुको मासु पहिला पहिला पाउँथ्यो, आजकल छोड्यो, खसी पाउनु छोड्यो, सबै टिस्टा बजारबाट ल्याउनुपर्छ। 8 किलोमिटर मुनि जानुपर्छ टिस्टा बजार हो, नभए पेसोक जानुपर्छ, मिस्त्री पुऱ्याउनु जाँदाखेरि ल्याएर आउनुपर्छ। अलिकति यो बस्तीकै जग्गा, बिहान उठ्यो नेवल कराउँछ, कालिस चर्नु आउँछ काखमै, जग्गा चाहिँ त्यस्तो छ है साथीहरू।
फ्लेभर चाहिँ के रहेछ
सामान पनि निकै चाहिँदो रहेछ नि त हौ।
सामान सबै छ नि, सिकिराख्नुपर्छ नि यस्तो। फेरि भोलि पर्सि साथीहरू आयो भने त हुन्छ हौ, यो ट्रायललाई त हो, यही अरू नखोल न, भोलि मलाई चाहिन्छ।
होइन यो बलेन भने यो पक्का
है बल्छ, राइट हुन्छ, चलेका हुन्छ हुन्छ।
कति भयो यो खोलेर राखेको।
मुछ्नु पर्यो। यसमा केही मिसाउँछ?
यस उयो मिसाउनु रहेछ सिगरेटको
डस्ट मिसाउँछ? अच्छा अच्छा।
उयो मात्रै बल्दैन होला नि।
यहाँ मेरो सासू ससुराहरू सबैले ध्यानपूर्वक दिइरहेछ है, एकदमै ध्यानपूर्वकै। यो चाहिँ मिस्टेक हुनु भएन है भोलिको दिनमा।
कहाँ छौ भाइ अहिले?
म गुवाहाटीमा।
गुवाहाटीमा।
हजुर।
ल है आउनुहोस् है हुक्काको टेस्ट गर्नु, तपाईँहरूलाई कस्तो लाग्छ कुनि।
म पनि यता गुवाहाटी होइन, यता तेजपुर, राङ्गापाडा, बालीपाडा, ट्वाङ, धिराङसुङ पुगेको नि।
ए त्यता बस्नुभएको?
हो, लोखरा बसेको, बुचडखानमा बसेको नि त, मिलिट्री सप्लाई छ नि।
ए हजुर हजुर।
ल यो भर्नुपर्ने भयो
चाहिँ खुल्ला थियो, फ्लेभर चाहिँ आउँछ आउँदैन, तर कति होइन ओपन भयो नि, उयो भयो होला नि त।
भिजेर। ग्याल्छेनको आपा पो त खै फ्याफुलो गरेको ग्याल्छेनको आपालाई।
के नि उसले बनायो ख्याप्लो।
भक्ति आसिङको चाहिँ छोरा हो, ग्याल्छेनको त आपा हो नि, यसको साथी हो नि फेरि, छोरा कान्छ।
भक्ते सम्धिको।
कान्छ।
ए हो र,
हजुर
अन्त
ए पुरै दिन्छु नि।
लु यो सिल्भर पेपर गयो।
भन। सिल्भर पेपर हाल्यो भयो।
अच्छा
गएर खिचिस् कि यो खोल्नु?
भइरहेछ नि, मेरो त फेरि यो उयो हुँदैन नि त, एडिटिङ त्यति गर्दिनँ, र हो कि जस्ताको तस्तै हो यो।
ए र
अच्छा यसलाई पानी हाल्ने, त्यहाँबाट त्यो मसला हाल्ने, त्यहाँबाट यो छेड्ने,
छेड्ने पनि थियो मेरोमा, खै त्यो पनि परै छ, त्यो पनि छ पाउँछ।
छेड्ने पनि पाउँछ यसको। अच्छा ल यो छेड्नु पर्यो।
त्यसले चाहिँ आगो माथि राख्नु पर्यो, त्यहाँबाट चाहिँ मजाले छेड्नु पर्यो।
एउटाले चाहिँ अस्ति मैले छेडेको थिएँ।
झन्डै सिल्भर फोइलको लागि 260 रुपियाँ चुना लाग्यो है।
अच्छा, यो चाहिँ यसको चाहिँ पाउँछ अलग्गै?
यसको अलग्गै पाउँछ, अलिक पत्ला हुन्छ। यो आज चाहिँ जुगाडमा।
आज जुगाड मात्रै गरेको, बारिक छेड्नु पर्ने रहेछ यसलाई भनेपछि।
त्यसको त उयो छेड्ने यस्तो पाउँछ, क्लिप ट्याप हाल्यो ऱ्याममा एकैछिनमा हुन्छ।
कोइल चाहिने रहेछ है, कोइल चाहिने रहेछ है।
हजुर हजुर थियो कि मेरोमा अस्ति।
यो त नपाएर आज उतलबाट ल्याएको नि दोकानबाट।
ए
अब हाम्रो गाउँमा त कहाँ पाउँछ यस्तो सामानहरू,
म मगाइदिइहाल्छु त नि।
आमा यस्तो दुख्दैछ मेरो।
मगाउ न अन्त।
आमा आमा यस्तो दुख्दैछ मेरो।
औ कोइल
फोल्डिङ हिर्काइदिएन उहाँ एक दुई खेप जाति भइहाल्छ।
हिर्काउँदैन। हिँड्नेछ।
आउँदैछ ल।
जय दार्जिलिङ गएको छ कि दाजु जयसँग आउँदैछ, यहाँ छोडेर राखिदिन्छ, बेलुका चाहिँ जयसँग फर्किन्छ।
ए ल, आज साली पनि आउने भयो, अलिक सिक्किमको ब्रान्डेड अर्डर गरिहाल त।
मैले दुईवटा कालो ल्याएर आएको छु, पैसा दिनुपर्छ।
खालि कालो।
कहाँ हुन्छ नि, एउटा आमाको अस्ति चलाएको दिनुपर्छ, एउटा मिस्त्रीहरूलाई।
अच्छा अच्छा। ए
यो चाहिँ म्याजिक कोइला,
यो कोइला जलिहाल्यो।
म्याजिक कोइला हो यो चाहिँ, जलिहाल्यो।
अबे
यसको यो चाहिँ त तुर्नु पनि छिटो तुर्छ, यो चाहिँ अलिक बल्नु टाइम लाग्छ, यो चाहिँ महँगो पनि छ हेरे यसको यो चाहिँ, तर यो चाहिँ लास्टिङ पनि लामो, तर बल्नु पनि टाइम लाग्छ यो चाहिँ।
अँ अच्छा अच्छा अच्छा। ए यसले आगो टिपिहाल्यो।
टिप्यो
अचम्मको चिजहरू पाउँदो रहेछ त यहाँ त अन्त। यो सबै अनलाइनमै आउँछ।
अनलाइनमा पनि आउँछ, अफलाइनमा पनि आउँछ, अनलाइनमा पाइहाल्छ फ्लिपकार्टमा।
पाउँछ के छ पाउँदैन है भाइ?
तिमीले त पुरै खाएको जस्तो पो सबै बताउँदैछ।
होइन आउँछ नि त हेर्दाखेरि सबै।
ए हो, भेना के आयो यस्तो फेरि?
खानु लाग्यो है,
के हो यो? खाएको
खाएको छुइनँ मैले त। खाएको कुरा मात्रै गर्नुपर्छ है।
काटै त्यो
के? यो कहाँ काटिँदैन? मेरो त भिडियो त काटिँदैन हतपत।
ओ बिरालो हेर्नु त,
के भएको?
गएको गर्छ, डन्डन जान्छ।
स्कुटीमा बिरालो हेर्नु त आमा, स्कुटीमा बिरालो हेर्नु।
खै मम्मी स्कुल ए
पुरा नभएर ओस्यो कि क्या हो
ओसिएछ, ओसिए ओसिए ओसिए
त्यस्तै निकै भयो नि त यो,
बाइक चलाउँछ
निकै भयो नि त, एक वर्ष बेसी भयो अन्त सम्मेलन त हो अन्त।
बेसी भएन। सम्मेलन कहिले हो
अस्तिको एक वर्षको सम्मेलन म दलगाउँ गएर आएको, उपर
त्यो हो नि।
ए त्यति बेलाको
चुलामा हालेर ल्याउँ होइन, रातो बनाएर चिम्टामा, लु त चिम्टामा बनाएर ल्याएर पोहोरै किनेको नि त यसले, तिनवटा पो ल्याएको थियो त।
हुन्छ पछि त रातो बनाइदिन्छु ल।
ए हो र,
पापा हेर्नु स्कुटीमा बिरालो।
खोइ कहाँ? ए हो रहेछ हो रहेछ।
छेउङ चाहिँ ल्याएको थियो नि एकपल्ट, त्यति बेला देखेको मैले त, तर फर्स्ट टाइम।
अघि थियो कि, अघि थियो कि।
त्यो जेठा ज्वाइँले त
लु आइगयो फेरि यहाँ।
नै खोल्छ है, पर चिम्टा थियो त।
आम्मामामा।
अब चाहिँ आउँछ है।
अँ अहिले चाहिँ अलिकति जलेर चाहिँ यो टुटी के भन्छ यसलाई चाहिँ?
ए यसरी अब जुठो नहोस् भनेर सबैलाई त एउटै तान्दैन होइन, त्यसको लागि यस्तो उयो गऱ्यो, आफ्नो आफ्नो उयो गर्छ, तान्ने बेलामा
अच्छा अच्छा अच्छा,
ए
स्ट्यान्डर्डै छ।
त्यो नै छ।
यो चाहिँ यहाँ फिट भयो,
ला यसको कति थियो त, यस्तो पनि छैन रहेछ क्या पर्यो होइन, यतापट्टि
त्यो त्यस्तो होला। फुट्छ यो हल खाँदा अहिले।
कहाँ टाइट हुनु पऱ्यो नि।
लु हुक्का मेरो भन्ने गीत बजाउनु पऱ्यो यसमा चाहिँ बिहान।
ल बल लगाएर तान हल्का पहिला फक फक पारेर, म त सक्दिनँ माथि
आम्मामामा, पक पक गरेर चाहिँ तान्नुपर्ने। ल साथीहरू आयो अब यी यस्तो चिजबिज पनि यहाँ।
मैले हाल्नु
ढाल चाहिँ
हौ त्यसै तान्नु आउँछ।
ए यसले नै आउँछ, धुप जस्तो बनायो त,
खोइ
पर्खिन अन्त
मुनि ब्लक ब्लक भएको।
तात्तिँदै गरेको आउँछ नि, पुरा आउँछ नि धुवा त बुङ्गन।
दामी हुँदो रहेछ नि। ल ल अलिक तान। आम्मामामा, खोकी लाग्नु खोज्दो रहेछ अन्त। दामी फिल्टर भएर आउँदो रहेछ है।
भरे
होइन, पानीले फिल्टर हुँदो रहेछ।
नानु त कर्मु त
के अरे
म पनि ट्राई गर्नु।
यो केटाहरूले पाराले लाग्यो हौ घाँटी।
म त नचलेको हुन्छ, जडेको छ, जडे हुन्छ भनेको हो नि।
यो मोराहरूले त टेन्सन पार्यो। लु भेना
खाँदैन।
के पनि हुँदैन, उयो मात्रै हो,
केही हुँदैन हौ यो त,
यो त फ्लेभर हो
धुवा मात्रै
ट्राई गर्नु नि।
डल्लै निक्लिलान्छ।
ल मजै आउँदो रहेछ साथीहरू।
आउनु थाल्यो।
यो दुइटै लाउनु पर्छ, दुइटै कि एउटा मात्रै हुन्छ?
हजुर त्यसमा यो अलग्गै
यो होइन हौ, यो कोइला चाहिँ दुइटै
ल
ए दुइटा एउटा लाउँदा नि हुन्छ कि, यो चाहिँ दुइटा
लाउनु पर्छ।
अहिले ट्राईले गर्दा तान्ने मम्मी
लगाइदिएँ मैले,
अब कहाँ तान्छ हौ? यो त के पनि हुँदैन, हुन त केटीहरूले पनि तान्छ।
के हुन्छ खोक्दो रहेछ है।
खोक्दो रहेछ, खोक्छ नि।
यो चाहिँ के को
हजुर कुन चाहिँ?
यो त फ्लेभर फ्लेभर हुन्छ होइन?
होइन, यो भित्र छ नि फ्लेभर त।
ए भित्र हुन्छ।
हजुर, कोइला त केही उयो छैन,
के कुन चाहिँ
अङ्कल आउनुहोस् है हुक्का तान्नु
फ्लेभर चाहिँ भित्र।
फ्लेभर हो यो?
यो चाहिँ नर्मल हो, अर्जिनल फ्लेभर त यो थियो
आउनु न।
तान्ने
सकेन यहाँ दुई भाइले खानु,
छैन रहेछ, सबै छ यो।
आफ्नो आफ्नो हुँदैछ नि त है।
थुप्रो हुन्छ, एप्पल, मिन्ट,
खोक्यो म त।
त्यो सामान हुँदो रहेछ, त्यो चाहिँ अर्जिनल रहेछ।
पान,
अङ्कल आउनु न,
सबै फ्लेभरको हुँदो रहेछ है।
आउनु न एकछिन। अङ्कललाई त्यो अङ्कलले तान्छ है।
20-40वटा फ्लेभर हुन्छ।
आम्मा हो,
के
यो हुक्काको अब भोलि पर्सि ल यहाँ हाम्रो साथीहरूले हेरिरहनु भएको छ होइन, ल साथीहरूले हुक्काको दाम चाहिँ कति भनेर सोध्यो भने चाहिँ के भन्नु पर्यो मैले?
अब यस्तो छ, रबरको उसमा सबै गोर्खा फ्यामिली नै आउँछ, गोर्खा परिवार नै आउँछ होइन। अब 200 रुपियाँ कम्ती रेट।
रेट चाहिँ 200। अच्छा अच्छा, ल तपाईँले सुनिहाल्नुभयो, हुक्का उहाँकै हो। अनि उहाँको च्यानल छ सञ्जय घिसिङ है, उहाँ रेलवे अघि नै मैले भनिसकेको छु, राजधानीमा उहाँ ड्युटी गर्नुहुन्छ र तपाईँहरू जानुहुँदाखेरि चाहिँ तपाईँहरूले उहाँलाई कन्ट्याक्ट गर्नुहोस्।
ल तान्नु।
अनि सञ्जय घिसिङ फेसबुक पेज छ उहाँको, त्यसमा पनि तपाईँहरूले सपोर्ट गरिदिनुहोस्, फलो गरिदिनुहोस्, उहाँसँग जोडिरहनुहोस् है। तपाईँलाई धेरै कुरोमा सहयोग हुनेछ रेलवेमा कुनै जग्गामा ट्राभल गर्दाखेरि है। र यो अब कतिजनाले सोच्दा मै जस्तो कतिजनालाई थाहा छैन होला हुक्काको विषयमा, तपाईँहरूले सोच्नुहुन्छ होला यो नराम्रै चिजहरू भन्ने पनि हुन्छ होला मान्छेको मनमा।
होइन, यो त जस्ट फ्लेभर मात्रै हो,
तर अहिले मैले पनि यसो बुझ्दै जाँदा यो एउटा फेभर, एउटा इन्जोय रहेछ यो चिज होइन।
फ्लेभर
तपाईँलाई चाहिँ कस्तो के लाग्यो कमेन्ट गर्नुहोस्। अनि को कोलाई हुक्काको एक्सपिरियन्स गर्नुभएको छ त्यो पनि कमेन्ट गर्नुहोस् होला। अनि हुक्काको इन्जोय लिनु चाहनुहुन्छ भने चाहिँ यहाँ आउनुपर्ने भयो।
आउनुहोस् होला।
रेट चाहिँ अब यहाँ साथी र साथीले भनिसकेकै छ, दुईवटा हुक्का छ। अनि तपाईँहरू आउँदाखेरि चाहिँ कुन चाहिँ फ्लेभर अब होइन, फ्लेभर पनि आउने भयो, मजै आउँदो रहेछ,
तर खोक्दै चाहिँ रहेछ है।
खोक्नु चाहिँ खोक्दो रहेछ।
तिमीलाई बानी नभएर हौ
लु यहाँ हाम्रो
सिधै पछि होला।
कहिले नखाने
यो खाएपछि त फेरि खानु मन लागिबस्छ नि,
अङ्कलले ट्राई दियो,
हो र।
छोड्नु सक्दैन नि,
मजै आउँदो रहेछ।
मजा।
ल डल्लुलाई पनि दिउँ,
खान सक्दैन नि।
खान्न म, खाँदिनँ।
केही हुँदैन खा। हुक्का मेरो भन्ने गीत बजाउनु पर्यो यसमा चाहिँ फेरि।
ल डल्लो
अङ्कल यहाँ छ ल।
मेरै बाउको हुक्का तान्दा भन्दा है,
तान्न हो। यसले गीत खतरा ल्यायो नि, मेरै बाउको हुक्का तान्दै।
मेरै कुरो लाटा भन्छ भने अखरबाट कहाँ कहाँ होला।
खानु न अङ्कल, त्यो किन वेस्ट गर्नु?
हिर्का ओइ
खान्न
अब घर जाऊ।
मिठाई खाएको जस्तो त।
आफै होस्, सिक्किमको त भनेर मान्छे कस्तो हुन्छ।
ल ल साथीहरू कस्तो के लाग्यो कमेन्ट गरेर। अनि हाम्रो साथीहरू धेरैले कमेन्ट राख्नु भएको थियो हुक्का राख्नुहोस् भनेर होइन, र तपाईँहरूले सेयर गरेर उहाँहरूसम्म पुऱ्याइदिनुहोस् होला। हुक्का आइसकेको छ, तपाईँहरू आएर इन्जोय गर्नु सक्नुहुनेछ। अहिले ओपनिङ नभए तापनि क्याम्पमा धेरैजना साथीहरू आएर बस्नुहुन्छ है। कतिजना भिडियोमा निक्लिन्छ भने कतिजनाले चाहिँ भिडियो नगरौँ पनि भन्नुहुन्छ होइन। उहाँहरूसँग सोधखोज गरेर मात्रै भिडियो गर्ने गर्छु म चाहिँ सधैँ होइन। त्यसले गर्दा तपाईँहरू पनि कतिजना इन्जोय गर्नु आउनुहुन्छ भने चाहिँ आउनुहोस्। अहिले घडी चाहिँ मोटामोटी भइसक्यो। यहाँ पर स्टोर एउटा बनिँदैछ, त्यो चाहिँ हाम्रो बस्ने घर है। अनि यहाँ माथिको बारको कामहरू, रेलिङको काम, अनि माथि अझै छ प्रोजेक्ट है। ओपनिङ चाहिँ समय लाग्छ, तर पनि ओपनिङ जस्तै भनौँ न अहिले आउँदैछ, धेरै साथीहरू इन्जोय गर्नु चाहिँ आइरहेको छ। सेयर गरिदिनुहोस् होला, तपाईँहरू पनि फ्यामिली ल्याएर आउनु सक्नुहुनेछ। तर एउटै कुरो, आउँदाखेरि चाहिँ कमेन्ट गरेर आउनुहोस् होला भनेर भन्न चाहन्छु है। ल हवस्, अहिले आजलाई यति नै छ है।